नमस्ते। अहिलेको अवस्थामा हरेक युवाले सिक्नै पर्ने 9वटा सिपहरू के के हुन्, यसको बारेमा जानकारी लिएर आएको छु। आज अन्तर्राष्ट्रिय युवा दिवस हो 2026। यो स्पेसल दिनमा तपाईँ युवा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुहोला। म हरेक चिज त भन्दिनँ, तर यसमा मैले सेयर गरेका 9वटा सिपहरू अहिलेको लागि एकदमै आवश्यक छ। हिजोको दिनमा डक्टरले डक्टर भएर काम चल्थ्यो भने अहिले डक्टर गुड कम्युनिकेटर हुनुपर्छ, उसँग डिजिटल स्किल हुनुपर्छ, एआई स्किल हुनुपर्छ, उसँग राम्रो फाइनेन्सियल लिट्रेसीको नलेज हुनुपर्छ, लगायतका सफ्ट स्किल्सहरू हुनुपर्छ। इन्जिनियरको पनि त्यही हो, तपाईँसँग एउटा कोर स्किल चाहिँ हुनैपर्छ। यो सफ्ट स्किलले मात्र काम गर्थेन, तर तपाईँ एउटा कोर स्किल हासिल गरिसकेपछि तपाईँको साइडमा चाहिँ यी स्किलहरू तपाईँसँग हुनुपर्छ। नम्बर फर्स्ट भनेको कम्युनिकेसन स्किल। कम्युनिकेसन स्किल भनेको जनरली बोलेको चामल बिक्छ, नबोलेको पिठो पनि बिक्दैन भन्थे। सो कोही मान्छेलाई पिठो चाहिरहेछ, कोही ग्राहकलाई, उसलाई चाहिँ बोल्ने गुड कम्युनिकेटरले उसलाई चामल बेचिदिन सक्छ, तर ब्याड कम्युनिकेटरले उसलाई पिठो चाहिएको मान्छेलाई पिठो पनि बेच्न सक्दैन। चामल बेच्न सक्छ, यो लर तपाईँले पिसेर पिठो बनाउन सक्नुहुन्छ भने बेच्न सक्छ उसले, गुड कम्युनिकेटरले। सो बोल्ने, लेख्ने, प्रस्तुत गर्ने, प्रेजेन्टेसन र सही तरिकाले अरूलाई सुन्ने र निर्णय लिन, एउटा तौलिन सक्ने कुराहरूलाई तौलिन सक्ने क्षमता हुनु आवश्यक छ। यो गुड कम्युनिकेटर एकदमै आवश्यक छ। तपाईँसँग मनमा भएको कुरा, तपाईँको दिमागमा भएको कुरा एउटा स्ट्रक्चर वेबाट तपाईँले कसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ, कसरी मान्छेलाई भुलाउन सक्नुहुन्छ, तपाईँले आफ्नो क्षेत्रको बारेमा एक घन्टा गफ हानेर भुलाउन सक्न के गर्नुहुन्छ, आज टेस्ट गर्नुहोस्, ऐना अगाडि बस्नुहोस् र तपाईँले आफ्नो क्षेत्र, तपाईँ एकाउन्टेन्ट हो भने एकाउन्टिङको विषयमा तपाईँले एक घन्टासम्म मान्छेलाई बुझ्ने गरी इङ्गेजिङ तरिकाले कम्युनिकेट गर्न सक्ने के गर्नुहुन्छ उसँग, त्यो चिज चाहिँ तपाईँले जान्नै पर्छ। गर्नु भएको छैन भने सिक्नुहोस्, म पनि सिकिरहेको छु, म पनि यसको स्टुडेन्ट नै हो। अर्को भनेको चाहिँ डिजिटल र एआई स्किल्स। अहिलेको जमानामा टेक्निकल प्रयोग गर्नु मात्र होइन, टेक्निकलको मास्टर गर्न सिक्नुपर्छ। एआई, डिजिटल टुल्सहरू र अटोमेसन अब फ्युचर होइन, यी त प्रेजेन्ट भइसकेका छन्। यो चिजहरू मैले मेरो एआई ट्रेनिङमा पनि सिकाउँछु। एआई चाहिँ मैले सिकाउँछु नन टेक मान्छेहरूको लागि। प्रोडक्टिभिटीमा बेटर तरिकाले एआईलाई कसरी युज गर्ने, डिजिटल्ली कसरी इनेबल हुने, यो चिजहरू सिक्नै पर्छ आजको टाइममा। मैसँग नसिके पनि अनलाइनमा जति पनि भिडियोहरू छ तपाईँले सिक्नु होला। एउटा चिज चाहिँ प्लस पोइन्ट के हो, तपाईँ डिजिटल सोल्युसनको भिडियो हेर्दै हुनुहुन्छ भनिसकेपछि that means तपाईँलाई यो चिजमा चासो छ, तपाईँ केही चिजसम्म चाहिँ केही हदसम्म डिजिटल्ली इनेबल्ड हुनुहुन्छ। हाम्रो भिडियोहरू हेर्नुभयो भने तपाईँ एआई पनि सिक्नुहुन्छ, डिजिटली इनेबल्ड पनि हुनुहुन्छ। अर्को सिक्नुपर्ने स्किल भनेको फाइनेन्सियल लिट्रेसी। पैसा कमाउनु भन्दा पनि पैसा चलाउन जान्नुपर्छ। तपाईँले पैसा कति कमाउनु भयो, कति बचत गर्नुभयो भन्ने कुरा मात्र महत्त्वपूर्ण भएन। तपाईँले कमाएको पैसा, तपाईँसँग भएको फन्डलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, इन्कम कसरी गर्ने, त्यसपछि सेभिङ कसरी गर्ने, इन्भेस्टमेन्ट, बजेटिङ, डेप्ट म्यानेजमेन्ट जस्ता कुराहरू चाहिँ बेसिकल्ली बुझ्नु पर्यो। इन्भेस्टमेन्टको कुराहरू बुझ्नु पर्यो, सेयर मार्केटको बारेमा बुझ्नु पर्यो, आइपिओ भर्न जान्नु पर्यो, एसआइपीको बारेमा, एसएसएफको बारेमा, अर्निङ कसरी गर्न सकिन्छ साइड वाइज, प्यासिभ इन्कमको बारेमा, यी चिजहरू चाहिँ तपाईँले सिक्नु पर्यो, बुझ्नु पर्यो। एउटा डक्टरले जिन्दगीभरि कमायो, 1 लाख रुपियाँ उसको स्यालेरी छ, कमाएको पैसा खर्च गर्दै गयो, राम्रो तरिकाले वेल तरिकाले उसले चाहिँ रिटायरमेन्टको लागि प्लान गरेन भने उसले भविष्यमा दुःख पाउँछ। यो चिज कहाँ आएर ठोकिन्छ त भन्दा यही स्किलसँग ठोकिन्छ। फाइनेन्सियली लिटरेटेड हुनु पर्यो, यो सिक्नु पर्यो फाइनेन्सियल लिट्रेसी। अर्को भनेको क्रिटिकल थिङ्किङ। अहिलेको युथमा चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ क्रिटिकल थिङ्किङ हो। देखेको र सुनेको सबै कुरालाई पत्यार मानिहाल्ने, विश्वास मानिहाल्ने र त्यसैको पछाडि हिँडिहाल्ने। बाटोमा एउटा मान्छे भेटियो अनि उसलाई रिस उठ्या मान्छेले ए यो चोर भनेर कसैले ढुङ्गाले हान्यो त्यो मान्छेलाई, अब तपाईँको वरिपरिको मान्छे जति सबै चोर चोर भनेर त्यो मान्छे निर्दोष मान्छेलाई कुट्न जानुहुन्छ। हाम्रो नेपालीको माइन्डसेट त्यो छ, ग्रुपिङ बायस छ हामीसँग। त्यो भइसकेपछि के हुन्छ त भन्दा त्यस्तो केही चिज देखिसकेपछि तपाईँ स्टप हुनुपर्छ, क्वेसन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, फ्याक्ट चेक गर्नुपर्छ र आफूले बल्ल डिसिजन लिनुपर्छ। त्यो एबिलिटी चाहिँ डेभलप गर्नुपर्छ, न कि कुनै चिज देख्न साथ रियाक्टिभ भइहाल्ने होइन कि त्यो क्रिटिकल थिङ्किङ दुई साइडबाट सोचेर त्यसरी चाहिँ तपाईँले निर्णय लिने क्षमताको विकास गर्नुपर्छ। अर्को फिफ्थ स्किल भनेको चाहिँ मलाई सबभन्दा मनपर्ने लर्न how to learn. सबैभन्दा ठुलो स्किल भनेको चाहिँ नयाँ कुरा छिटो सिक्न सक्ने क्षमताको डेभलप गर्ने हो। संसार बदलिरहन्छ तर सिकिरहने व्यक्ति कहिले पनि आउटडेटेड हुँदैन। हिजो मैले तपाईँलाई भिडियो एडिटिङ सिक्न मलाई टाइम लागेन, आज मलाई एआई सिक्न पनि टाइम लाग्दैन। किन भन्दा म सिक्न मैले क्र्याक गरेको छु how to learn भनेर। कसरी सिक्ने भन्ने कुरा तपाईँले सिक्नुभयो भने जिन्दगीमा तपाईँलाई केहीले पनि पछि पार्दैन, तपाईँ सिक्न सक्नुहुन्छ कि जे पनि। एआईको बाउ आओस्, हामीले सिकेर देखाउने, सिक्ने हो भन्ने हुनु पऱ्यो क्या, क्यापेबिलिटी त्यो डेभलप गर्नु पऱ्यो, त्यो स्किल डेभलप गर्नु पऱ्यो। त्यसमा पनि तिनवटा चिज हुन्छ। सुरुमा तपाईँले सिक्नुहुन्छ, त्यहाँपछि तपाईँले लर्न, अनलर्न र रिलर्न भन्ने हुन्छ। पहिला सिक्नुहुन्छ अनि नचाहिने बेलामा त्यसलाई अनलर्न गर्नुहुन्छ, बिर्सिनुहुन्छ, फेरि त्यो चाहियो भने रिलर्न गर्नुहुन्छ। यो सर्कल चलिरहन्छ हाम्रो। तर सिक्न चाहिँ कहिले पनि छोड्नु भएन, नयाँ चिज देखेको सिक्दिहाल्ने हो। अर्को भनेको चाहिँ बिल्ड your personal brand. तपाईँ के जान्नुहुन्छ मात्र होइन, मानिसले तपाईँलाई के को लागि चिन्छन् भनेर पनि आवश्यक छ। हिजोको दिनमा मलाई पनि राष्ट्रिय आफ्नो पर्सनल यो देखाउन अलि लाज लाग्ने कि म आरपी निर्मल भनेर मैले ब्लगहरू बनाउँथेँ, कथा लेख्थेँ, यताउता गर्ने, तर मलाई यसरी प्रेजेन्ट हुन मन नलाग्ने, एकदम भित्रैदेखि मजा नलाग्ने। तर मैले पछि के भयो भन्दाखेरि पर्सनल ब्रान्ड पनि आवश्यक छ। रबिन पौडेल को भनेर मान्छेले चिन्नु आवश्यक छ। त्यसको लागि चाहिँ मैले आफ्नो काम, मैले जानेको ज्ञान र मेरो एक्सपर्टिजलाई मैले संसारलाई सेयर गर्न थालेँ। कन्टेन्ट बनाउँछु, सेयर गर्छु, यो मेरो पर्सनल ब्रान्ड हो। तपाईँले पनि आफ्नो पर्सनल ब्रान्ड बनाउनुहोस्। यहाँनिर कसैको पनि केही प्रब्लम छैन, तपाईँसँग केही न केही स्किल त छ होइन? तपाईँ जेसँग जे स्किल छ, जे रिलेटेड स्किल छ, त्यो चिजलाई चाहिँ तपाईँले आफ्नो पर्सनल ब्रान्ड बनाउनुपर्छ। पर्सनल ब्रान्ड बनाउनुको लागि महत्त्वपूर्ण चिज भनेको चाहिँ तपाईँको आफ्नो कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट गर्नु होला। कन्टेन्ट क्रिएसन भनेको चाहिँ फेरि पर्सनल ब्रान्डिङतिर जाने चिज भयो, not just content creation. तपाईँलाई मान्छेले देख्न साथ यो त यस्तो खतरा मान्छे हो यार भन्छ कि, यो त अल्छी मान्छे हो भन्छ कि, यसले खासै सिक्दैन भन्छ कि, यो आउटडेटेड मान्छे हो कि भन्छ। मान्छेको पर्सपेक्टिभ तपाईँप्रति कस्तो छ त्यो डेभलप गर्ने काम चाहिँ, त्यो बनाउने काम चाहिँ तपाईँले के गर्नुपर्छ त सिक्नुपर्छ। त्यसलाई कसरी निखारेर बब्बाल बनाउने आफ्नो पर्सनल ब्रान्ड भनेर सिक्नुपर्छ। अर्को सेभेन्थ स्किल भनेको चाहिँ entrepreneurship mindset. Problem find out गरेर सोलुसन खोज्ने र भ्यालु क्रिएट गर्न जान्नु पर्यो। अब यो अन्टरप्रिनियरसिप माइन्डसेट भन्न साथ तपाईँले आफै गएर उद्यम गर्नुपर्छ, आफै बिजनेस गर्नुपर्छ म भन्दिनँ। तपाईँको अन्टरप्रिनियरसिप उद्यमी माइन्डसेट भयो भने तपाईँ अर्कोमा काम गर्दाखेरि पनि त्यहाँ प्रब्लम देख्नुहुन्छ, तपाईँले सोलुसन खोज्नुहुन्छ, तपाईँले केही क्रिएट गर्नुहुन्छ। तपाईँले बिजनेस गरेर आफ्नै अफिस खोलेर आफै केही गर्नुपर्छ भन्ने भएन क्या, अर्काकै लागि अर्काको अफिसमा बस्दा पनि तपाईँले त्यसको भ्यालु त पाउनुहुन्छ। सो त्यो खालको माइन्डसेट बनाउनु पऱ्यो, उद्यमी माइन्डसेट बनाउनु पऱ्यो। प्रब्लम देख्न साथ त्यो प्रब्लम देखियो, प्रब्लमको सोलुसन यो हुनसक्छ भन्यो र त्यो भ्यालु एड गर्नलाई चाहिँ केही चिज क्रिएट गर्न सक्ने क्षमताको डेभलप गर्नुपर्छ। अहिलेको अवस्थामा यो एकदमै इम्पोर्टेन्ट स्किल हो। अर्को भनेको नेटवर्किङ र रिलेसनसिप्स। अहिले भन्छन् नि नेटवर्क is net worth भन्छन्। के छ त भन्दाखेरि यहाँनिर हामीले सिक्नुपर्ने भनेको सही मान्छेसँग चाहिँ सही कनेक्सन भयो भने चाहिँ तपाईँले अवसरहरू बदलिन सक्छ। Learn, collaborate, help other and build meaningful relationship. तपाईँले राम्रो खालको मिनिङफुल रिलेसनसिप चाहिँ डेभलप गर्ने स्किल बनाउनुपर्छ। र नाइन्थ वान भनेको चाहिँ एकदम इम्पोर्टेन्ट भनेको डिसिप्लिन र कन्सिस्टेन्सी। कन्सिस्टेन्सीले चाहिँ पर्फेक्सनलाई पनि एक दिन बिट गर्छ भन्छ क्या। तपाईँ एकदमै कन्सिस्टेन्ट भएर लाग्नुहोस्, हार नमान्नुहोस्, एकदमै डिसिप्लिन भएर अगाडि बढ्नु भयो भने तपाईँको के हुन्छ त भन्दाखेरि सक्सेस एक दिन आउँछ आउँछ। तपाईँलाई भगवान्ले बाटो देखाउँछन् देखाउँछन्। हामी पृथ्वीमा जन्मेको एउटा युवाले के बुझ्नुपर्छ भन्दाखेरि युवा चाहिँ बढी मेटेरियलिस्टिक हुने, भगवान नमान्ने, आस्था मान्नु हुने प्रब्लम पनि छ। तपाईँले जुन धर्म मान्नुहुन्छ, जुन भगवान्लाई माने पनि उहाँ हुनुहुन्छ, उहाँले देख्नु भएको छ म मिहिनेत गर्नुपर्छ, मिहिनेत गरिसकेपछि एक दिन फल म अवश्य प्राप्त गर्छु भनेर एउटा वर्सिप गर्ने बानी पनि हुनुपर्छ हामीसँग। त्यसले चाहिँ हामीलाई ड्राइभ गर्छ इन्टरनली। र मोटिभेसन भन्दा डिसिप्लिन धेरै महत्त्वपूर्ण छ। मोटिभेसन तपाईँले कहीँ गएर प्राप्त गर्नु होला, त्यसले चाहिँ तपाईँलाई धेरै दिन ड्राइभ गर्न सक्दैन। तपाईँले के गर्नुभयो त डिसिप्लिन डेभलप गर्नुभयो भने त्यो चिज चाहिँ तपाईँलाई ड्राइभ गरिरहेको छ। अब सानो प्रोग्रेस भए पनि हरेक दिन अगाडि बढ्नु पर्यो। आज सिकेको स्किलले तपाईँको लागि भोलिको लागि अपर्च्युनिटी बन्न सक्छ। अब यति भन्दै इन्टरनेसनल युथ डेको शुभकामना दिन चाहन्छु। तपाईँ जहाँबाट हुनुहुन्छ, तपाईँ अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँको जिन्दगीको लागि मैले यति धेरै शुभकामना दिएको छु। तपाईँ जिन्दगीमा केही गर्न खोज्ने मान्छे हो, केही सिक्न खोज्ने मान्छे हो। तपाईँको सफलता आज नभए पनि भोलि अवश्य छ। साथीहरू, यहाँसम्म भिडियो हेर्नुभयो भने त तपाईँले सिक्नुपर्छ के होला भनेर। अहिलेको टाइममा यति धेरै एटेन्सन स्पेन भएको मान्छेले केही गर्नुहुन्छ जिन्दगीमा, सिक्न नछोड्नु होला, हामीलाई फलो गर्नु होला। एआई सिक्नु पऱ्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला। Thank you so much for watching. तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।